जेएनजी आन्दोलनका कारण बुधबार देशभरको जनजीवन अस्तव्यस्त बनेको छ। नेपाली सेना सहितका सुरक्षा फौज परिचालन भएपछि राजधानी काठमाडौँ उपत्यकाको जनजीवन सामान्य बन्दै गए पनि आन्दोलनकारीहरूले छाडेका क्षतिका निशानहरू डरलाग्दा छन्। देशभर निषेधाज्ञा जारी गरिएको छ र सेनाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन सर्वसाधारणलाई अनुरोध गरेको छ। काठमाडौँ उपत्यका लगायत देशभर मुख्य सहरहरूमा शान्ति सुरक्षा कायम गर्न र अराजक गतिविधि नियन्त्रण गर्न नेपाली सेना परिचालन गरिएको छ। मंगलबारको जेएनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीपछि सुरक्षा निकायहरू उच्च सतर्कतामा छन्। सेनाले माइकिङ गर्दै अनावश्यक रूपमा घर बाहिर ननिस्कन सर्वसाधारणलाई आग्रह गरिरहेको छ भने आकस्मिक सेवामा संलग्न व्यक्तिलाई परिचय पत्रका आधारमा आवत जावतको अनुमति दिएको छ। सिंहदरबार स्थित संसद भवन, सर्वोच्च अदालत, जिल्ला अदालत काठमाडौँ, सरकारी वकिलको कार्यालय, वैद्यखाना, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय लगायतका सरकारी तथा संवैधानिक निकायहरूमा भएको आगजनी र तोडफोडबाट ठूलो क्षति पुगेको छ। सडकमा जताततै सवारी साधनहरू जलेको र ढुङ्गा, इट्टा, सिसाका टुक्राहरू छरिएका देखिन्छन्। अहिले काठमाडौँ सहित देशभरका सहरका सडक सुनसान छन्। जेएनजीबाट सडक सरसफाई पनि सुरु भएको छ। नेपाली सेनाले देशभर आज साँझ 5 बजेसम्म निषेधाज्ञा र भोलि बिहान 6 बजेसम्म कर्फ्यू आदेश जारी गरेको छ। सेनाले अपराधजन्य गतिविधि नियन्त्रणमा सहयोग गर्न सबैलाई अपील गरेको छ। कर्णाली प्रदेशसभा भवन पूर्ण रूपमा जलेर ध्वस्त भएको छ। सभामुख, उपसभामुखको कार्यकक्ष, सचिवालय र संसदीय समितिका सबै कार्यालयहरूमा आगजनी भएको छ। सबै कागजात, डकुमेन्ट, रेकर्ड र प्राविधिक सामग्रीहरू जलेर नष्ट भएका छन्। अनुमानित अरबौं बराबरको क्षति भएको छ। यसैगरी कोशी प्रदेशको राजधानी विराटनगरका सरकारी संरचनाहरू पनि ध्वस्त भएका छन्। प्रदेशसभा भवन, उच्च अदालत, मोरङ जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत दर्जनौं सरकारी भवनहरूमा आगो लगाइएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क र भाटभटेनी सुपरमार्केटमा समेत तोडफोड र आगजनी भएको छ, जहाँ लुटपाट समेत मच्चाइएको छ। नक्सालमा रहेको प्रहरी मुख्यालय नजिकैको हिल्टन होटल र भाटभटेनीमा लागेको आगो 24 घण्टाभन्दा बढी समय बितिसक्दा पनि नियन्त्रणमा आउन सकेको छैन र हिल्टनभित्र प्रज्वलनशील पदार्थहरू पड्किरहेका छन्। आन्दोलनको सबैभन्दा ठूलो निशाना भने न्यायपालिका बनेको छ। सर्वोच्च अदालत, जिल्ला अदालत काठमाडौँ र विशेष अदालतमा आगजनी भएको छ। सर्वोच्च अदालतमा भएको आगजनीका कारण 24,000 भन्दा बढी मुद्दाका फाइलहरू र अभिलेख सहितका डेटा सेन्टर पूर्ण रूपमा ध्वस्त भएका छन्। हेटौडा स्थित ब्याकअप डेटा सेन्टरमा समेत तोडफोड र आगजनी भएपछि सर्वोच्चको सर्भर डाउन भएको छ, जसले गर्दा अनलाइनबाट मुद्दाको पेशी तोक्ने कार्य ठप्प भएको छ। न्यायाधीशहरूका अनुसार डिजिटलाइज गर्ने प्रक्रियामा रहेका सबै अभिलेखहरू जलेर नष्ट भएका छन्। विशेष अदालतमा रहेका भ्रष्टाचार मुद्दाका फाइलहरू पनि खरानी भएका छन्। सर्वोच्च अदालतले मुद्दाको पेशी अनिश्चितकालीन समयका लागि स्थगित गरेको छ। आन्दोलनकारीहरूले पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठस्थित निवासमा समेत आक्रमण गरेका थिए। आक्रमणमा परेर रगताम्य भएका देउवालाई सेनाको हेलिकप्टरबाट उद्धार गरी सैनिक अस्पतालमा उपचारपछि सुरक्षित स्थानमा राखिएको छ। उनको स्वास्थ्य अवस्था खतरा मुक्त रहेको जनाइएको छ। सामाजिक सञ्जाल मार्फत बाहिरिएको भिडियोमा देउवाको शरीर रगताम्य देखिन्छ। सुरुमा उनलाई छाउनी स्थित सैनिक अस्पतालमा लगिएको सैनिक अधिकारीहरू बताउँछन्। त्यसपछि अन्यत्र सुरक्षित ठाउँमा राखेर उपचार भइरहेको सैनिक स्रोतले जनाएको छ। देशभरि फैलिएको यो हिंसा र विनाशले नेपालको सामाजिक, आर्थिक र कानुनी संरचनामाथि गम्भीर प्रभाव पारेको छ। यो संकटको घडीमा सबै पक्षलाई संयमता अपनाई शान्ति र सुव्यवस्था कायम गर्न एकजुट हुन नेपाली सेनाले अपील गरिरहेको छ। साथै संकट समाधानका लागि सेनाले वार्ताको पहल पनि जारी राखेको छ।